स्ट्रक्चर छ नि रुफिङ, त्यसको चाहिँ कोल्याप्स भएको हुनाले त्यो अब रिडिजाइन गरेर अहिले नयाँ बनाउँदैछ होइन। त्यो नयाँ त्यो रुफिङ नआएसम्म त्यसको जुन स्ट्रक्चर चाहिँ जडान नभएसम्म अरू गर्न चाहिँ नमिल्ने रहेछ उहाँहरूको भनाइअनुसार। किनभने अरू स्ट्रक्चर सिमेन्ट कङ्क्रिट स्ट्रक्चरहरू सकिसकेको छ, त्यो रुफिङ हालिसकेपछि मात्रै अरू फिनिसिङ गर्न सकिन्छ हुनाले त्यसको लागि अझै 3-4 महिना चाहिँ त्यो रुफिङ होइन स्ट्रक्चर आउनलाई टाइम लाग्ने र त्यसपछि 2 महिना जति इन्स्टलेसन गर्ने, त्यसपछि यो त्यसपछिको काम चाहिँ फिनिसिङको काम चाहिँ 5-6 महिना लाग्ने भएको छ। करिब करिब अझै पनि 1 वर्ष लाग्ने चाहिँ देखिन्छ।
लाग्ने देखियो।
मेन चाहिँ काम चाहिँ त्यो रुफिङको कारणले अरू फिनिसिङ गर्नु पाएन होइन। तलको टाइलिङ, तलको चाहिँ सिट एरेन्जमेन्टहरू सबै मिलाउनु पऱ्यो नि। त्यो चाहिँ कोल्याप्स भएको कारणले डिले भएको भन्नुहुन्छ उहाँहरूले। अब त्यो तत्कालै गर्नुपर्छ। त्यो चाहिँ स्ट्रक्चर चाहिँ उहाँहरूले अहिले चाहिँ म्यानुफ्याक्चरिङमा गइरहेछ, मेटेरियलहरू आउँदैछ भन्नुभयो होइन, मेटेरियलहरू आउँदैछ, त्यो स्ट्रक्चर भएपछि अनि त्यसपछि यो फिनिसिङहरू उहाँहरूले ल्यान्डस्केपिङको काम अलि गरिराख्नु भएको छ। ल्यान्डस्केपिङ त उहाँहरूले तुरुन्तै गर्नु सकिन्छ, यो बाहिरको ल्यान्डस्केपिङहरू त्यो चाहिँ छिटोभन्दा छिटो गरेर यो मेन कुरो यसको फिनिसिङ हो। फिनिसिङ चाहिँ अब इन्टरनल डेकोरेसन फिनिसिङ त माथिको रुफिङ लगाउने हो। त्यो ढिलो हुनुको मेन कारण अब त्यो पहिला कसरी ढिलो भयो थाहा भएन होइन। त्यो स्ट्रक्चरली चाहिँ जुन किसिमले कोल्याप्स भयो त्यसपछि नै समस्या आएको देखिन्छ।
भनेको चाहिँ हामीले बनाएको डिजाइनमै समस्या थियो, जुन त पहिला बनाएको डिजाइनमा समस्या भएर नै त्यो खालको नोक्सान पनि भयो भन्ने कुरा त हो नि।
डिजाइनमा केही चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने, त्यो कोल्याप्स भएपछि इम्प्रुभमेन्ट गर्नु पऱ्यो नि त। अब त्यसमा चाहिँ अब वर्कम्यानसिपको पनि होला, डिजाइनको पनि इम्प्रुभमेन्ट गर्नुपर्ने होला होइन। त्यो डिजाइन चाहिँ अहिले इम्प्रुभ गरेर फेरि चाहिँ प्रडक्सनमा गएको छ।
ठ्याक्कै अब कति समय लाग्ला सर अब उहाँलाई?
खोइ कन्ट्र्याक्टर आउनु त,
हजुरले भन्नु
कन्ट्र्याक्टरलाई आउनुहोस्, म चाहिँ आयोजना प्रमुख मानिस
तपाईँ हजुरले भन्नु
यहाँ कन्ट्र्याक्टर यहाँबाट
पनि।
ठ्याक्कै
यहाँ अलि राम्रोसँग सुरुकै फेजमा राम्रोसँग हेर्नुपर्छ होइन। अब त्यो कन्सल्टेन्टले कसरी डिजाइन गर्यो के गर्यो त्यसको पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अब डिजाइनमै केही डिफेक्ट देखियो, अब अहिले भयो भनौँ न, कन्ट्र्याक्टरकै पालामा भयो भनौँ न, कन्ट्र्याक्टरले ह्यान्डओभर गरेर पछि भएको भए त्यो त डिजास्टर हुन्थ्यो नि त होइन।
अहिले
अहिले
मान्छे मर्नु सक्थ्यो।
त उहाँहरूकै स्कोपमा पर्ने भयो होइन, उहाँहरूकै स्कोपमा अब रिडिजाइन गर्ने, चाहिँ कन्स्ट्रक्सन गर्ने उहाँहरूकै स्कोपभित्र पर्छ होइन। अब 5-6 वर्षपछि चाहिँ कोल्याप्स भएको भए अर्को डिजास्टर हुन्थ्यो। त्यो टाइममै भयो, राम्रै भयो अहिले होइन, इनिसियल फेजमै।
इनिसियलमा हामी 5-6 वटा।
अब चाहिँ एक्सपिडाइट गर्नुपर्छ। त्यो डिजाइन जेठमा भएर अहिले आउँदाखेरि कति 5-6 महिना भइसक्यो नि त होइन।
साउनमा सकियो भन्नु उहाँले।
5-6 महिनामा चाहिँ यो अलिकति डिले भएको जस्तो देखिन्छ। यो डिजाइन अब फाइनल भएपछि अब चाहिँ प्रडक्सन छिटोभन्दा छिटो ल्याएर जति उहाँहरूले त्यो स्ट्रक्चर अहिले ल्याएर फिटिङ सुरु हुन्छ, त्यसपछि काम चाहिँ त्यही अनुसार अब चाहिँ मेन बोटलनेक चाहिँ त्यही स्ट्रक्चरकै अब कन्ट्र्याक्ट भयो होइन।
होइन हजुरको मानौँ न तिनचोटि थप्यो होइन?
कतिचोटि थप भयो म्याथ?
मलाई कन्टै छ क्या यहाँ कति कुरा।
टोटल टाइम कति भयो कहिलेसम्मको
हाम्रो अहिले चाहिँ असार 25 हो, 27 महिनाको छ।
सुरुको कन्ट्र्याक्ट कति कति कतिको 27 महिनाको 78 साल भनेपछि करिब करिब 2 वर्ष होइन, 78 अनि 80 साल 81 सालसम्मको थियो।
27 महिना हो,
अब कति कति टोटल कति थप्यो?
83 असारसम्म छ अहिले।
अहिले हामी असारसम्म छ,
83 असारसम्म छ भने एक वर्ष 1.5 वर्ष थप्यो,
6 महिना, 1.5 वर्ष,
6 महिना भनौँ न, अब
1.5 वर्ष थप भयो।
अब 6 महिना बाँकी छ।
6 महिना बाँकी छ, 6 महिना थप्नुपर्छ। ल
ल
यो पोजिसनमा छौँ हामी। हाम्रो यो बिल्डिङ हेर्नु यो बिम कास्टिङमा यो बिल्डिङ भने यो बिल्डिङ छ। हामी अहिले यो पोजिसनमा छौँ। यो साइडमा हाम्रो बाइक पार्किङ बन्छ, त्यसमा हामीले पिसिसी काम गरेको छ। यो जुन हामीले स्टक यार्ड गरेको छ, यसमा कार पार्किङ बन्छ। हाम्रो इन्ट्रान्स गेट चाहिँ त्यो अगाडिपट्टि इन्ट्रान्स गेट, एक्जिट गेट यो पश्चिममा भयो, सर्भिस गेट चाहिँ यो साउथ वेस्ट कर्नरमा छ। अनि फ्रन्टमा हाम्रो फाउन्टेन छ। यो फाउन्टेन भने हामीले यहाँ पेभिङ गर्दैछौँ। यो बिल्डिङको जस्ट अगाडि गेट छ, यो छ पछाडि, हजुरकै पछाडि
गेट चाहिँ यो गेट
एउटा हामी एउटा L3 level भनेको L3 लेभलमा टाइलिङको काम चाहिँ गराइसके, तर अब यो पानी सानी यताउता भएपछि त्यो टाइलमा पनि माथिपट्टि सेप फेड आउट हुने समस्या पनि देखिन थाल्दैछ।
त्यो छ। अनि पुटिङको कामहरू पनि गरेर त्यो पनि स्टप गर्नु पऱ्यो, पानी परिसकेपछि पुटिङको काम भएन। अनि कन्डक्टिङहरूको काम हाम्रो गरिसक्यो अलमोस्ट सबै, स्क्रिडिङहरू सबै ओभरअल ट्रस हालिसकेपछि हामीलाई एराउन्ड 6 to 8 month लाग्छ सर फिनिसिङ गर्नलाई। त्यतिमा हामी सिक्छौँ।
ए, 6 to 8 month अझै लाग्छ।
एमइपीको काम धेरै छ सर यहाँ, सब कम्प्लिट।
ट्रस हालेपछि 6 to 8 month.
हजुर, भिआरएफ सिस्टम छ कम्प्लिटली। ट्रस र रुफिङ ट्रस गरिसकेपछि, किन रुफिङलाई पनि टाइम लाग्छ, एराउन्ड 1 मन्थ जति रुफिङलाई पनि टाइम लाग्छ, किन स्कोप एक्सट्रिम छ सर।
यो ट्रस हाल्न कति टाइम लाग्छ?
ट्रस फेब्रिकेसन भएको ट्रस हाल्नलाई इन्डोर कम्प्लिट गर्नलाई 1.5 महिना जति लाग्छ सर, 45 डेज जति लाग्छ।
भनेपछि करिब करिब एक वर्ष लाग्ने भयो
अब एक वर्ष लाग्छ।
कम्प्लिट गर्नलाई। त्योभन्दा यो ल्यान्डस्केपिङ त्यसो त्यही हो।
होइन, त्यो काम हामी अगाडि बढाइरहेको छौँ सर। अहिले हामी गेटहरू कम्प्लिसन गरेर अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू कम्प्लिसन गऱ्यौँ। अनि अहिले ड्रेनको लाइन खनेपछि हामीले अनि यहाँनिर ल्यान्ड कटिङ गरेर अनि हामीले अस्फाल्टहरूको काम पनि गरिसकेको छौँ। त्यो चाहिँ हाम्रो अहिलेको प्लानिङमा छ।
उहाँहरूसँग चाहिँ हाम्रो त्यही भएको छ हजुर, ट्रस्टले छेकिएको भन्दा बाहेक अरू काम चाहिँ सकेन।
गर्ने भनेर हामीले माग पनि गरेको छौँ।
ल खोइ